अब साथीहरू, अब 2011 सालदेखिको कुराकानी पनि पढौँ। अब इश्तिहार दुईटाको कुराकानी सकियो। अब 2011 साल विभिन्न प्रतिवेदनहरू नेपालमा आए, विभिन्न प्रतिवेदन विभिन्न समितिहरूले प्रतिवेदन दिए, नेपालमा शिक्षा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर सिफारिस गरे। त्यो प्रतिवेदनहरू चाहिँ तपाईँले कसरी हेर्ने भन्दा 11 साल, 18 साल, 49 के अरे हाम्रो चाहिँ कहाँ कन्फ्युजन भयो, कहाँ कन्फ्युज छ र ल भने त यतिमा कन्फ्युज हुनुहुन्छ र? के छ र, केही पनि छैन। दुईटा आयो भने यति एउटा राख्ने के सकिहाल्यो त, केही नै छैन नि, तनाव नलिनु न। अब साथीहरू, नेपालमा विभिन्न बेला विभिन्न समयमा विभिन्न समितिहरूले आयोगहरू गठन भएर चाहिँ नेपालमा शिक्षा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, नेपाल माध्यमिक तह यति कक्षासम्म हुनुपर्छ, प्राथमिक तह यति कक्षा हुनुपर्छ भनेर विभिन्न सिफारिसहरू गर्यो। ए सर, 8 त निमावि होइन र? पहिला क्या, कहिले अहिलेको कुरा गरे हो र ऊ बाजेको कुराकानी गरे, अहिलेको कुराकानी गरे हो र 28 सालको कुराकानी गरे, हाम्रो हजुरबाको पालाको। अहिलेको कुराकानी गरेर 1996 सालको कुराकानी गरे, इतिहासको क्या, अहिलेको भने होइन। 2028 सालदेखि 32 सालसम्म यो कार्यान्वयनमा रहेको थियो। 1996 साल भने कहिले भन्नु त? हो त्यो 1996 साल माघ 8 गतेको कुराकानी गरेर, अहिलेको कुराकानी होइन, यो माघ 8 गते होइन, 1996 माघ 8। त्यतातिर अहिले जानु पर्दैन तपाईँहरू, अहिले फेरि 28 सालदेखि 32 सालसम्म के के भयो त्यतातिर कहानीको कुरा नजानु होइन। ल ल, यो चाहिँ पुरानो कुराकानी हो क्या, अहिलेको कुराकानी होइन। अहिलेको त अघि भनिहाल्यो नि हामीले। ल, अब विभिन्न समयमा विभिन्न आयोगहरू गठन भए र तिनीहरूले शिक्षाको संरचना पनि त्यही अनुसार बताए। जस्तै 2011 सालमा एउटा गठन भएको थियो, रुद्रराज पाण्डेको अध्यक्षतामा एउटा समिति थियो, 46 सदस्य, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने। यो खासै यसमा चाहिँ तपाईँलाई पुरानो कुरा सोध्दैन जस्तो लाग्छ मलाई। नेपाल राष्ट्रिय तै पनि जानिराखौँ, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने 2010 सालमा गठन भएर 11 सालमा नेपालमा शिक्षा नामक प्रतिवेदन दिएको थियो यसले। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग यसलाई प्रतिवेदन दिँदाखेरि 11 सालमा दिएको भएर यसको नाम चाहिँ 2011 भनेर भनिन्छ। अब यसले पनि शिक्षाको संरचनामा के कस्तो सिफारिस गर्यो तपाईँले जान्नुपर्छ है। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 जसका अध्यक्ष रुद्रराज पाण्डे थिए, त्यतातिर अहिले नजाउँ। तपाईँले जान्नुपर्ने विषयवस्तु के हो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011ले शिक्षाको संरचना के सिफारिस गर्यो भनेर जान्ने हो है त। अब यसलाई सम्झने कसरी होला भन्दा यसले सिफारिस गरेको विद्यालय शिक्षाको संरचना कस्तो हुनुपर्छ भनेर यसले सिफारिस गर्यो भने 2010 सालमा गठन भएको, त्यही भएर 5+5 5+5 हुनुपर्छ भनेर सिफारिस गर्यो। अब तपाईँलाई क्वेसन त्यही क्वेसन सोध्छ, के भनेर क्वेसन सोध्छ यसरी, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 को प्रतिवेदनले विद्यालय शिक्षाको संरचना के हुनुपर्छ भनेर सिफारिस गर्यो भन्दा 5+5 भनेर सम्झिने। तर त्योभन्दा अगाडि, त्योभन्दा पहिले पनि एउटा नेपालमा लागू भइरहेको थियो कि अब देशैभरि एकै किसिमको शिक्षा थिएन त्यति बेला, एकातिर के अर्कोतिर के अर्कोतिर के, अनेक खालको चाहिँ एउटा प्रचलन थियो। तर योभन्दा पहिले चाहिँ यो 2011 सालको प्रतिवेदन आउनुभन्दा पहिले चाहिँ कस्तो खालको संरचना थियो भने 3-2-3-2 भन्ने संरचना थियो। त्यो 3-2लाई 5 बनाएको, 3-2लाई 5 बनाएको। त्यति धेरैसम्म सम्झिरहनु पर्दैन, तपाईँले यति सम्झनु कि 5+5 संरचना रहेछ भनेर सम्झिनुहोस्, यति सम्झिने। 2018 सालमा विश्वबन्धु थापाको अध्यक्षतामा एउटा आयोग गठन भयो। 2018 सालमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्ने 18 सालमा विश्वबन्धु थापाको अध्यक्षतामा। थापाले के गरे, थापाको जुङ्गा थियो 18 जुङ्गामा 18, तर काम चाहिँ नगर भयो, तर त्यो कार्यान्वयन भएन, त्यसले गरेको सिफारिस कार्यान्वयन भएन। यसको चाहिँ 18 सालमा अर्को प्रतिवेदन आयो, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन भनेर सम्झिनुहोस्। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन। अघि मैले क्वेसन राखेको थिएँ नि तपाईँलाई यहाँबाट, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन भनेर सम्झिनुहोस्। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 भन्नुहोस्। 2018, 18 जुङ्गा मठार। कसको जुङ्गा मठार नि? थापाकाजीको। थापाकाजी को? थापाकाजी भने विश्वबन्धु थापा। त्यति बेला विश्वबन्धु थापाको अध्यक्षतामा 12 सदस्यीय एउटा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भन्ने गठन भएको थियो। त्यसको कहानी छुट्टै छ फेरि, हैन? तर यसले के भन्यो त भन्दा 18 18 भनेपछि 5 + 6। यसको सिफारिस विद्यालय शिक्षाको संरचना कुन सिफारिस गर्यो भन्दाखेरि यसको संरचना चाहिँ 5 + 6 + 3 हो। अब यता 3 को त कुराकानी हामीले खासै हेर्दैनौँ। यसलाई चाहिँ के भनेर भन्छौँ भने 5 + 6 मात्रै भन्छौँ। 5 भनेको 5 कक्षासम्म प्राथमिक तह, त्यति बेला पाठशाला भनिन्थ्यो। अनि 6 कक्षादेखि 11 कक्षासम्म चाहिँ माध्यमिक तह, अनि 12, 13, 14, 15 होइन यतातिरको चाहिँ कलेज भन्ने सिस्टम रहेको थियो। तैपनि यताले 3लाई खासै वास्ता गरिँदैन हामीले, यसलाई खासै वास्ता गरिँदैन, यसलाई 5 + 6 भनेर भनिन्छ है, 5 + 6 भनेर भनिन्छ। तपाईँलाई क्वेसन अघि मैले राखेको थिएँ नि, 6 वर्षको माध्यमिक तह हुनुपर्छ भनेर कुन आयोगले सिफारिस गरेको थियो हैन? कुन आयोगले सिफारिस गरेको थियो भनेर भन्दाखेरि सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले सिफारिस गरेको थियो। अब एउटा जोडा मिलाउन सोध्छु ल, एउटा क्वेसन सोध्छु। अब म एउटा क्वेसन सोध्छु तपाईँहरूलाई, अनि त्यो क्वेसन सोधे पछाडि बाँकी कुरा गरौँला। एउटा क्वेसन सोध्छु, एउटा क्वेसन क, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोग, जोडा मिलाउने है साथीहरू, राष्ट्रिय शिक्षा आयोग 2049। तपाईँलाई सर्टकटमा सम्झिने तरिका सिकाउँछु, अरू धेरै झमेलातिर नजाउँ यता। क, राष्ट्रिय शिक्षा आयोग 2049। ख, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 63। जोडा मिलाउने है साथीहरू। अर्को पाठ्यक्रम कार्यान्वयन योजना। अब मैले यो भनिसकेको त छैन, तपाईँ यसो गेस गर्नुहोस्, तपाईँलाई सजिलै सम्झने तरिका पनि म सिकाउँछु। पाठ्यक्रम कार्यान्वयन योजना 2038, यो अलिकति इतिहासको कुरा हो, सम्झिने मात्रै हो, तपाईँले ट्रिक लाएर सम्झिने त्यति हो, यसमा धेरै बुझ्नुपर्ने कुरा छैन। पाठ्यक्रम कार्यान्वयन योजना 2038। ग घ, राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा अगाडि, त्यो त 18 सालको कार्यान्वयन भएन नि, यो कार्यान्वयन भएन है साथीहरू, 18 सालले भन्यो मात्रै तर कार्यान्वयन भएन, यसो ब्राकेटमा लेखिरहनुहोस्, तर कार्यान्वयन भएन भनेर लेख्नुहोस्। भन्यो मात्रै थापाकाजीले भन्यो मात्रै काम भएन भनेर सम्झिनुहोस्, थापाको जुङ्गा मठारियो मात्रै है त। ल अर्को राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा अघि, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दा अघि, 18 सालको त कार्यान्वयन भएन, अघि भनेर सम्झिनुहोस्। ल यति चारवटा कुरा छ, जोडा मिलाउनुहोस् है त। यतापट्टि चाहिँ एमा 5 3 2, बी 8 + 4, सी 5 2 3, डी हैन, के बाँकी रह्यो? चारवटा कुरा त छ नि। 5 3 2 2। ल जोडा मिलाउनुहोस्, कसले मिलाउनु हुँदो रहेछ फ्याट्टै पार्नुहोस् त साथीहरू। 11 सालको भइसक्यो, 11 सालको कहानी भइसक्यो है। 11 सालको 5 + 5 भनेर सम्झिने, 11 सालको 5 + 5 भनेर सम्झिने, अरू त तपाईँहरूलाई म एकमुष्ट भनिदिइहाल्छु। ल भन्नुहोस् त, कतिजनाले ठ्याक ठ्याक मिलाउनुहुन्छ है? अरू धेरै जानिरहन पर्दैन।
गुड। एकजना साथीले फाट्टै मिलाइहाल्नु होला। ल ट्याक ट्याक मिलाउनु हो, यसमा दिमाग लाउने हो। 49 वर्ग सङ्ख्या हो, त्यही भएर जोडी आउँछ 5 3 2 2, ट्याक्क सम्झिने। 49 सालको आयोग जोडीवाला आयोग, 49 सालको आयोग जोडीवाला आयोग सम्झिहाल्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063बाट आधारभूत र माध्यमिक शिक्षा हुन थालेको, त्यसैले यसको 8 + 4 हो, सकियो। अब कुरोकानी रह्यो यो अगाडि कि पछाडि भन्ने कुराकानी। एउटा पाठ्यक्रम कार्यान्वयन योजना 38 हैन, 38, एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दा अगाडि 2038, हेर्नु त नामै काफी छ 2038, सम्झिनुहोस् त, 2 अगाडि कि पछाडि? 2038मा 2 अगाडि कि पछाडि? 2 अनि 3, जहाँ कहाँनिर छ 2 3, ल पत्ता लगाउनुहोस्। 2 र 3 सँगै आउनु पर्यो। ए 2038मा 2 र 3 आउँछ नि है, 2 3 आउँछ आउँदैन? आउँछ। 5 3 2 यो त मिलेन, 8 + 4 यो पनि मिलेन, 5 2 3 कति मिठो, यही त हो नि। 2 अगाडि 3 पछाडि, 38मा त त्यही आउँछ नि। हो, 2 अगाडि 3 पछाडि, 38को सी हो। 38 सालको पाठ्यक्रम कार्यान्वयन योजनाले त्यही भनेको थियो। र लास्टको 28 सालले भनेको चाहिँ के हो भने यही हो, 5 3 2। ल ठ्याक्कै कसले मिलाउनु हो? सजिलो छ क्या, सजिलो छ। 38 भनेपछि तपाईँले ठ्याक्क सम्झिने 2038, 38 भनेपछि 2000 2038 होइन, त्यसैले 2 3 आउनुपर्छ। 2 3, जहाँ 2 3 आयो त्यही एन्सर हो। के भनेको सर म अहिले बुझिनँ भनेकै छैन, यो त तपाईँलाई क्वेसन दिएको कतिको जान्नु हुँदो रहेछ भनेर होइन, कतिको जान्नु हुँदो रहेछ भनेर क्वेसन दिएको। अब म पढाउनु त बाँकी नै छ। अब सम्झिने कसरी होला, अब सम्झिने कसरी होला? अब यतापट्टिको मेट्नुहोस् होइन, यतापट्टिको मेट्नुहोस्, यतापट्टिको मात्रै राखेर यतापट्टिको कसरी याद गर्ने त्यो तरिका सिकाउँछु म। दिमाग लाउनु पऱ्यो साथीहरू, दिमाग है, दिमाग लाउनुहोस्। अब हेर्नुहोस् अब कसरी सम्झिने। अब सम्झिने यसरी, अहिले भर्खर मैले भने नि पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना भन्ने 2038 सालमा एउटा योजना आएको थियो। त्यो 2038 सालको पाठ्यक्रम कार्यान्वयन योजनाले विद्यालय शिक्षाको संरचना कस्तो सिफारिस गरेको थियो भनेर सोध्यो भने 2 3 सँगै आउनु पर्यो। 5 अगाडि राख्ने, 2 अगाडि, 3 पछाडि, सकियो। क्लियर? सकिएन? ल, पाठ्यक्रम कार्यान्वयन योजनाले यसो भन्यो। अब पाठ्यक्रम कार्यान्वयन योजनाले के भन्यो? यसो भन्यो। कुरो बुझ्नु भएन? ए 5 2 3 राख्ने, सकियो। राशि पयोले के भनेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजनाले, राष्ट्रिय शिक्षा पद्धतिको योजनाले त 5 2 3 4 3 भनेको थियो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 भन्दा अघि भनेर सम्झिनुहोस्, 28 भन्दा अघि। यसलाई ठ्याक्कै उल्टो पारिदिनुहोस्। अब 5 2 3 लाई उल्टो पार्ने, 5 3 2 भनेको 2 र 3 लाई अगाडि पछाडि बनाउने, सकियो। सम्झिने तरिका यो है। अर्को तपाईँले सम्झाउनु पर्ने राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। 49 भनेको वर्ग सङ्ख्या हो, त्यही भएर 5 3 2, यो 2ले अर्को जोडी खोजेर बस्यो, त्यही भएर 5 3 2 2 जोडी आउनुपर्छ। जोडी 49 सालको प्रतिवेदनमा चाहिँ जोडी आउँछ। अब अर्को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, यसले के भन्यो? पहिलो पटक आधारभूत र माध्यमिक शिक्षा भन्यो। ट्याक्क सम्झिने, के अरे सम्झिने? 8+4 सम्झिनुहोस् है। यो त अहिले पनि 8+4 छ। अर्को विद्यालय क्षेत्र सुधार योजना, यहाँदेखि 8+4 सुरु भयो, अगाडि कन्टिन्यू छँदैछ। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना भन्ने जसलाई हामीले SSRP भन्छौँ, स्कुल सेक्टर रिफर्म प्लान, त्यसले पनि 8+4 नै भन्यो। यति सम्झिने है। ल, अब अहिलेको त हामीले पढिसकेका छौँ, त्यतातिर ध्यान नलाउँ। अहिलेको त हामीले पढिसकेका छौँ साथीहरू, होइन? अहिलेको त हालको संरचना त पढिसकेका छौँ, केही छ त? ल ल, अब हामी यसलाई छोडिदिउँ, यतापट्टि छोडेर अब हामी अर्को टपिकतिर जान्छौँ। ल, अब यो टपिक सकियो है। अब विद्यालय शिक्षाको संरचना प्रकार भन्ने कुराकानी सकियो। अब हामी विद्यालय शिक्षाको के अरे राष्ट्रिय उद्देश्य र तहगत संरचनामा जान्छौँ। यो टपिक सकियो। अब हामी नेक्स्ट टपिकतिर जान्छौँ। नेक्स्ट टपिक के छ? अर्को टपिकतिर जान्छौँ है साथीहरू। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। अब राष्ट्रिय उद्देश्य ध्वस्त पार्ने, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत संरचनाहरू, राष्ट्रिय उद्देश्य र तहगत संरचना, के अरे तहगत सक्षमताहरू, तहगत सक्षमताहरू। अब एउटा क्वेसन सोधिहालौँ। अब यहाँबाट कस्ता क्वेसन सोध्न सक्छन् त साथीहरू जिन्दगानीमा, होइन? एक दुईवटा क्वेसन राख्छु ल म। हालको के हो सर? भन्नुहोस्। हालको त अघि भर्खरै हेरिसकियो नि। 1.3 हो, गुड। अब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत संरचना। अब सजिलोबाट सुरु गरौँ। यी सबभन्दा सजिलो क्वेसन तपाईँहरूलाई हालको पाठ्यक्रम अनुसार, होइन, सबभन्दा सजिलो क्वेसन राखौँ। हालको पाठ्यक्रम अनुसार, हालको पाठ्यक्रम अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? सजिलो पहिला तपाईँहरूको पूर्व व्यवहार, प्रारम्भिक व्यवहार जाँचौँ न त कति रहेछ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? अब कतिवटा रहेका छन् त तपाईँहरूले ध्वस्तै पार्नुहुन्छ। कति कतिवटा छ भन्ने त तपाईँलाई सबै कण्ठै छ। तर तलका मध्ये कुन होइन भनेर आयो भने चाहिँ झल्यास भइहालिन्छ फेरि, होइन? के भनेर सोध्छ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन हो भन्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भनेर सोध्छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हालको पाठ्यक्रम अनुसार कुन होइन, होइन? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइन भनेर क्वेसन सोध्यो। ल, अब चारवटा अप्सन दिन्छु ल। यसमा चाहिँ अप्सन नदिई त हुन्न नि त, कतिवटा छ भन्ने त तपाईँले फ्याट्टै भनिहाल्नुहुन्छ नि, होइन? अब तलका मध्ये कुन चाहिँ हो, होइन, कुन चाहिँ हो कुन चाहिँ होइन भने पो अनि त्यसपछि गाह्रो हुन्छ त हामीलाई। त चारवटा अप्सन दिएर तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन त्यस्तो क्वेसन पो सोध्छ त, होइन? ल, त्यसैले तैपनि त्यो कतिवटा हो भन्नेमा पनि साथीहरू फेरि भसकै बिगारिहाल्नुहुन्छ। हाम्रो त बानी त्यस्तो छ नि त, होइन? तैपनि भुलिहालिन्छ। ल, अब क व्यक्ति, छोटो छोटो लेख्छु ल म, धेरै लामो लेख्दिनँ। व्यक्तित्व विकास गर्ने हो। ख समृद्ध राष्ट्र निर्माण गर्ने जनशक्ति तयार गर्ने। कसरी सम्झिने 12वटा राष्ट्रिय उद्देश्य तपाईलाई म सिकाउँछु ल। 12 जनाको मान्छेको नाम सम्झेपछि पुगिहाल्छ। व्यवहारिक समस्या समाधान गर्ने, व्यवहारिक समस्या समाधान गर्ने हो। नैतिकवान, चरित्रवान, उद्यमशील नागरिक तयार गर्ने। ल लेख्नुहोस्, कुन होइन पत्ता लगाउनुहोस् त, कुन चाहिँ होइन फ्याट्टै पत्ता लगाउनुहोस् ल। कसले पत्ता लगाउनु भयो? फ्याट्टै पत्ता लगाउनु पर्यो। ल लेख्नु त, कुन चाहिँ होइन। अब हाम्रो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, हालको पाठ्यक्रम अनुसार राष्ट्रिय उद्देश्य तलका मध्ये कुन चाहिँ होइन? साथीहरूलाई त कुन चाहिँ हो कुन चाहिँ होइन भनेर क्वेसन सोध्छ नि त। एउटा प्रतिभा के अरे प्रतिभा प्रस्फुटन, व्यक्तित्व विकास गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने जनशक्ति तयार गर्ने, हैन, समृद्ध राष्ट्र निर्माण गर्ने जनशक्ति तयार गर्ने भनेर मैले भने। ल लेख्नु त, के लेख्दै हुनुहुन्छ साथीहरूले? अनि व्यवहारिक समस्या समाधान गर्ने, जनशक्ति तयार गर्ने, हैन, अनि समृद्ध राष्ट्र निर्माणका लागि जनशक्ति तयार गर्ने, नैतिकवान, चरित्रवान, उद्यमशील नागरिक तयार गर्ने। यसको एन्सर यो चाहिँ होइन। व्यवहारिक समस्या के छ अरे? ओके ओके नबोल्ने गरी भनिदिनु पऱ्यो सर भन्नु छ, ठिक छ, म भनिदिइहाल्छु, टेन्सन नमान्नु न। सबै होइन क्या, सबै चाहिँ होइन, यो गएको होइन। व्यवहारिक समस्या समाधान गर्ने भन्ने चाहिँ राष्ट्रिय उद्देश्य छैन है त। ल, व्यक्तित्व विकास गर्ने भन्ने एक नम्बरकै राष्ट्रिय उद्देश्य हो। व्यक्तित्व विकास गर्ने भन्ने एक नम्बरको राष्ट्रिय उद्देश्य हो। समृद्ध राष्ट्र निर्माणका लागि जनशक्ति तयार गर्ने भन्ने अन्तिम 12औं राष्ट्रिय उद्देश्य हो। नैतिकवान, चरित्रवान नागरिक तयार गर्ने, नैतिकवान चरित्रवान नागरिक तयार गर्ने भन्ने दोस्रो राष्ट्रिय उद्देश्य हो, हैन। उद्यमशील भन्ने तेस्रो राष्ट्रिय उद्देश्य हो, हैन। उद्यमशील, सम्प्रति सकारात्मक भाव भएको, हैन, उत्पादनमुखी, उद्यमशील, सिपयुक्त नागरिक तयार गर्ने भनेको छ हो। अब पढाएपछि पनि क्वेसन राखिहाल्छु, पहिला पनि तपाईँलाई कस्ता क्वेसन आउँदो रहेछ नि त यहाँबाट जिन्दगानीमा, त्यो जान्नु पऱ्यो नि त। ल, त्यसैले हालको पाठ्यक्रम अनुसार विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा रहेको छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हालको पाठ्यक्रम अनुसार कतिवटा छ? 12वटा छ। त्यो 12वटा तपाईँहरूले ध्वस्तै पार्नुपर्छ। अब हुन त फर्मुलागत रूपमा हेर्दा पनि हुन्छ, तपाईँहरूले प्रचारो अथवा प्रचार सादीमा रसने जस पिउने भनेर सम्झेर तपाईँले त्यसरी याद गर्न पनि सक्नुहुन्छ, हैन। 2063 सालको 11वटा थियो, फेरि 71 सालको संशोधनमा एउटा थपिएर 12वटै भयो है त। ल, अब म लेखाउँछु तपाईँहरूलाई के के हो त प्रचारो सादीमा, हैन, सुबै रसने जस पिउने भनेको के हो, त्यसका बारेमा म भन्छु है त। ल, साथीहरूले 12 जना साथी सम्झिनुहोस्, 12 जना साथी, 12 जना साथी सम्झिनुपर्छ। कसको छैन 12 जना साथी? ल भन्नु त, 12 जना साथी। सूत्र कतितिरको हो भन्नु छ, अब सूत्र याद नगर्दा पनि हुन्छ। 12 जना मान्छे सम्झिनुहोस्। 13वटा चाहिँ नीतिगत उद्देश्य हो। राष्ट्रिय शिक्षा नीति 2076 मा नीतिगत उद्देश्य 13वटा रहेको छ। 13वटा चाहिँ त्यहाँ है। 12 जना साथी कसको छैन? म त सिङ्गल हो भन्नु छ। मान्छे त सिङ्गलै हो नि। 12 गाउँ सम्झिनु न, 12 गाउँ होइन। ल 12वटा भुपू छन् मेरो त भन्नुभयो, ठिक छ, त्यो पनि राम्रै भयो। हो, त्यही भुपूहरू सम्झिने। अब त्यसो भए 12 जना नसम्झी 11 जना सम्झिनु नि त। 11 आफू एक्लो गरेर 12 हुन्छ नि। ल आफू एक्लो सहित 12 हुन्छ। अब म कसलाई सम्झिने त्यो पनि भनिदिइहाल्छु। 12 गाउँ सम्झे पनि भयो हो जिन्दगानीमा, होइन? ल अब कसरी सम्झिने सर, कसरी सम्झिने, यति लामो लामो रहेछ होइन, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन चाहिँ हो भनेर सोद्धाखेरि चाहिँ यति लामो लामो रहेछ, कसरी सम्झिने होला भन्दा तपाईँले प्रचार सम्झिनु पर्यो। प्रचार सबभन्दा पहिला। अब त्यसलाई चाहिँ सबभन्दा सजिलो तरिकाले आफू सम्झिने पहिला। म सम्झिनुहोस्, म भनेको मेरो व्यक्ति हो। म सबभन्दा पहिला आफूलाई सम्झिने, मेरो अन्तर्निहित प्रतिभा प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्ने अथवा व्यक्ति सम्झिने, व्यक्तित्व विकास गर्ने, प्रत्येक व्यक्तिमा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। सबभन्दा पहिला म सम्झिनु पर्यो। एक नम्बरमा व्यक्तित्व विकास गर्ने, छोटो सम्झिने, व्यक्तित्व विकास गर्ने भनेर सम्झिनुहोस्। छोटो, धेरै धेरै लामो सिकाउँदिनँ म, छोटो छोटो। तपाईँलाई लामो त धेरै गाह्रो भइगयो नि, अब लामो त किताब पढे भइगयो नि होइन। छोटो छोटो राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि भन्छन्, अथवा विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य वा राष्ट्रिय उद्देश्य कतिवटा भन्दा 12वटा हो। 12 जना मान्छेको नाम सम्झिने सबभन्दा पहिला म। अब लभ परेको छ कि छैन तपाईँहरूको? छ छ छ नै छैन। कस्तो मान्छे मनपर्छ तपाईँहरूलाई? एकदमै चरित्र भएको, एकदमै नैतिकवान, एकदमै होइन जिम्मेवार खालको हो कि नि, त्यस्तो मान्छे मनपर्छ नि, जो स्वार्थी नभएको, स्वाभिमानी खालको, प्रतिबद्ध काम भनेपछि के अरे चाहिँ कुनै कुरा भनिसकेपछि प्रतिबद्ध हुने खालको। मेरो त बिहे गरेको कहाँ लभ पर्छ सर भन्नुहुन्छ, ठिक छ, त्यो श्रीमानसँग लभ पऱ्यो नि त त्यसो भए हो। त्यो एउटा यस्तो व्यक्ति सम्झिनुहोस् जो चरित्रवान होस्, जो चाहिँ नैतिकवान होस्, जो स्वाभिमान होस्, जो चाहिँ प्रतिबद्ध होस्, त्यस्तो खालको एउटा सम्झिनुहोस्। हो, प्रचार व्यक्तित्व चाहिँ प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने हो, प्रचार हो। अब एउटा मान्छे यस्तो सम्झिनु पर्यो कि जो तपाईँको चरित्रवान होस्, एकदमै चरित्रवान, जो नैतिकवान होस्, एकदमै नीतिगत कुरा गर्ने, नैतिकवान, चरित्रवान, नैतिकवान, जो निष्ठाभाव भएको स्वाभिमानी होस्, अगाडि पछाडि भएर केही फरक पर्दैन है, स्वाभिमानी होस्, जो आफ्नो मूल्य मान्यताप्रति प्रतिबद्ध होस्, यस्तो नागरिक तयार गर्ने, यस्तो नागरिक तयार गर्ने हाम्रो राष्ट्रिय उद्देश्य हो। यस्तो नागरिक तयार गर्ने हाम्रो राष्ट्रिय उद्देश्य हो। यस्तो मिठो खालको मान्छे सम्झिनुहोस् कि जो चरित्रवान, नैतिकवान, जो जिम्मेवार खालको, स्वाभिमानी खालको, प्रतिबद्ध खालको सम्झिनुहोस्। यति सम्झिने, चरित्रवान, नैतिकवान, स्वाभिमानी, प्रतिबद्ध, जिम्मेवार, अझै भन्यो भने जिम्मेवार, जिम्मेवार, अगाडि पछाडि भएर केही फरक पर्दैन। तपाईँले चरित्रवान, नैतिकवान सम्झिने है, चरित्रवान, नैतिकवान एकजना मान्छे सम्झिनुभयो, दुईजना साथी सम्झिनुभयो, दुईजना साथी, दुईजना साथी जो एउटा म आफै, अब मैले मन पराएको मान्छे जो चरित्रवान, नैतिकवान, स्वाभिमानी, जिम्मेवार, प्रतिबद्ध, यस्तो यस्तो शब्द आयो भने त्यो सम्झिने तपाईँहरूले। त्यस्ता साथी नै छैनन्। त्यस्ता साथी नभए यसो परिकल्पना गर्नुहोस्, मेरो यस्तो साथी भइदिएको भए भनेर सम्झिनुहोस्। कुरो बुझ्नु नि? त्यस्तो साथी सम्झिने है। ल, तपाईँको साथी जागिरे छ कि छैन? जागिरे छ? श्रम गर्ने खालको छ कि छैन? जागिरे छ? छ। जागिरे खालको क्या, एकदमै श्रम गर्ने खालको, सकारात्मक भिजन भएको हैन, रोजगारी गर्न सक्ने खालको हैन, स्वरोजगारमुखी खालको, उत्पादनमुखी खालको, जसले एकदमै जाँगर लगाएर काम गर्छ त्यस्तो खालको मान्छे सम्झिनु। रोजगारी छ कि छैन? एउटा म त हाम्रो गाउँका बालाई सम्झिन्छु, हेर्नुहोस्, श्रमप्रति सम्मान गर्ने, श्रमप्रति सम्मान गर्ने हो, सकारात्मक भाव भएको, सकारात्मक भाव भएको, अनि अझै भनौँ रोजगार, स्वरोजगारमुखी, आफैले अर्कालाई रोजगार दिने खालको, स्वरोजगारमुखी हो, एकदमै उद्यम गर्ने खालको, एकदमै मेहनत गर्ने खालको, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। आहा, कस्तो र मिठो मिठो कुरा गरेछ हैन पाठ्यक्रमले त, सिपयुक्त नागरिक तयार गर्ने। एउटा किसान सम्झे हुन्छ साथीहरू, किसान सम्झे हुन्छ। किसानले आफू पनि रोजगारीमा बसेको छ, अर्कालाई पनि रोजगारी दिएको छ, एकदमै मेहनत गर्छ, उसँग यति धेरै सिप छ भनेर सम्झिनुहोस् है। यसरी सम्झिनुहोस्, रोजगार, सकारात्मक सोच भएको, आफू श्रमप्रति सम्मान गर्ने खालको, श्रम गर्ने भनेर सम्झिनु न, श्रम गर्ने, श्रम गर्ने सम्झिनुहोस्। तिनवटा सम्झिनु पर्यो। एकजना म आफै सम्झेँ, व्यक्तित्व विकास गर्ने। दुई नम्बरमा मेरो साथी जो चरित्रवान छ, नैतिकवान छ, जिम्मेवार छ, स्वाभिमानी छ, ऊ प्रतिबद्ध छ, दुई नम्बर काम सकियो। तीन नम्बरको साथी एकदमै श्रम गर्छ, तीन नम्बरको साथी पनि सकियो। अब अर्को सम्झिनुहोस्, पृथ्वीनारायण शाह, छक्का पन्जा फिल्म हेर्नुभयो होला नि? हेर्नुभयो छक्का पन्जा? छक्का पन्जा फिल्म हेर्नुभयो? हो, एकदमै सद्भाव भएको, सहिष्णुता भएको, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने खालको हो, अथवा सामाजिकीकरणमा सहयोग गर्ने खालको भनेर सम्झे पनि हुन्छ। यहाँ सामाजिकीकरण गर्ने खालको अथवा पृथ्वीनारायण शाह सम्झे हुन्छ, सामाजिकीकरण हैन, सहिष्णुता हैन, अर्को कुरा राष्ट्रिय एकता। अरू धेरै नसम्झे पनि पृथ्वीनारायण शाह सम्झेपछि भइहाल्छ। राष्ट्रिय एकता, राष्ट्रिय एकता सुदृढ गर्ने भनेर सम्झिनुहोस्। सुदृढ तपाईँले सर्टकटमा सम्झिँदाखेरि है कुरो हुन्छ नि, राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने भन्ने हो क्या कुराकानी। राष्ट्रिय एकता सुदृढ गर्न सहयोग गर्ने भन्ने हो। अब पुरा पढ्ने हो भने तपाईँहरूले, तर हामीले सम्झँदाखेरि पृथ्वीनारायण शाह सम्झिने, चारजना मान्छे त सक्यो, एक तिहाई त सकिसक्यो। ल फेरि म सम्झाउँछु तपाईँहरूलाई। एक नम्बरमा आफू, मेरो अन्तर्निहित प्रतिभा प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्ने, सकियो, ओके। होइन, बालन सम्झिन्छु म त भन्नुभएको छ, ओके, त्यो पनि ठिक छ। दोस्रो नम्बरमा चरित्रवान, नैतिकवान, स्वाभिमानी, प्रतिबद्ध, जिम्मेवार नागरिक तयार गर्ने, त्यो पनि सकियो। तेस्रो नम्बरमा को? चारवटा, एक तिहाई सकियो, कहाँ सकिने, 12वटा छ है। तेस्रो नम्बरमा के? श्रमप्रति सकारात्मक भाव भएको हो। श्रम सम्झिँदा म त हर्क साम्पाङ सम्झिन्छु, ढुङ्गा बोक्ने भन्नुभएको छ, त्यो पनि मिठो कुरा आयो होइन। श्रमप्रति सकारात्मक भाव भएको, सकारात्मक सोच भएको, रोजगार, स्वरोजगारमुखी, उत्पादनमुखी, उद्यमशील, सिप भएको भनेर सम्झिनु। चार नम्बरमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता सुदृढ गर्ने सम्झिनुहोस्। यो वास्तवमा हाम्रो राष्ट्रिय चाहिँ पाठ्यक्रम प्रारूपले राष्ट्रिय उद्देश्यमा के गरेको छ भने सबै राम्रो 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 बनाउने भनेको छ कि अगाडि पछाडि हुँदा पनि केही फरक पर्दैन, तैपनि सिरियलमै जाँदाखेरि हामीलाई सजिलो हुन्छ। ल यति सम्झिने। अब अर्को चाहिँ हर्क साम्पाङै सम्झिँदा पनि हुन्छ। के हो त भन्दा प्राकृतिक सम्पदामा रमाउने, पर्यावरणमा रमाउने, प्राकृतिक सम्पदाको संरक्षण गर्ने, सदुपयोग गर्ने, त्यसरी सम्झिनुहुन्छ। यो चाहिँ अलिकति केसँग सम्बन्धित छ भने पाँचौँ नम्बरको एकजना मान्छे जो प्रकृतिसँग रमाउँछ, प्राकृतिक सम्पदा, राष्ट्रिय सम्पदाहरूको संरक्षण गर्ने वास्तवमा अन्तिममा भन्ने हो भने दिगो विकासमा योगदान गर्ने, दिगो विकासमा योगदान गर्ने, दिगो विकासमा योगदान गर्ने। कसरी योगदान गर्ने त भन्दा प्राकृतिक सम्पदा हैन, राष्ट्रिय सम्पदाहरू, पर्यावरण हुनसक्छ, त्यहाँको वातावरण हुनसक्छ, पर्यावरणको चाहिँ संरक्षण सम्वर्धन गरेर, संरक्षण सम्वर्धन गरेर दिगो विकास भन्ने कुरा हाम्रो लक्ष्य नम्बर, दिगो विकासको लक्ष्य नम्बर 4 मा शिक्षा सम्बन्धी व्यवस्था छ, तर यहाँ 5 नम्बरमा दिगो विकासमा योगदान गर्ने, जनशक्ति तयार गर्ने भन्नु भनेको छ। 5 नम्बरकी मेरी उनी प्रकृति, 5 नम्बरको उनी प्रकृति सम्झ्यो भने बुझ्छ। प्राकृतिक राष्ट्रिय सम्पदा, पर्यावरणको संरक्षण सम्वर्धन गर्ने, सदुपयोग गर्ने र लास्टमा दिगो विकासमा योगदान गर्न सक्ने सचेत नागरिक तयार गर्ने है, सचेत नागरिक तयार गर्ने। 6 नम्बरमा मामा, मामा भनेको मानव अधिकार, सामाजिक न्याय, शान्ति छ, शान्ति, शान्ति छ भनेर सम्झिनुहोस्। 6 नम्बरकी नाम हो शान्ति। 6 नम्बरको एउटा केटी सम्झिनु शान्ति भन्ने साथी, शान्ति, शान्ति, मानव अधिकार। शान्ति आएपछि के आउँछ? मानव अधिकार आउँछ। मानव अधिकार, समानता, हैन, यस्तो यस्तो कुरा गर्छ। 6 शान्ति, शान्ति छ, शान्ति छ सम्झिनुहोस्, हैन, शान्ति छ सम्झिनुहोस् है साथीहरू। शान्ति छ, केमा शान्ति छ? ऊ शान्ति छ। 6 नम्बरमा शान्ति, शान्ति, मानव अधिकार, समानता, समावेशिता, हैन, समावेशिताका कुराकानी आउँछ। यस्तो यस्तो शब्द आयो भने शान्ति। अब आधा त सकियो, हेर्नुहोस्, आधा त सकिसक्यो हैन, आधा त सकियो। तैपनि 1 नम्बरबाट फेरि याद गरौँ, 1 नम्बरबाट फेरि याद गर्न सिकाउँछु तपाईँलाई। 1 नम्बरमा म, मेरो व्यक्तित्व विकास, क्लियर कट, मेरो व्यक्तित्व विकास भनेपछि क्लियर कट भइगयो नि, सकियो। 2 नम्बरमा कस्तो मान्छे, मलाई मनपर्ने मान्छे, जो के छ, प्रतिबद्ध छ, जो कस्तो छ, स्वाभिमानी छ, जो कस्तो छ, चरित्रवान छ, जो कस्तो छ, नैतिकवान छ। यस्तो यस्तो शब्द सम्झिनुपर्छ तपाईँले। नैतिकवान, स्वाभिमानी, जिम्मेवार नागरिक तयार गर्ने भनेर भनेको छ। यस्तो बनाउने, 12 कक्षा पास गरेपछि यस्तो बनाउने भनेको छ। हेर्नुहोस् त कस्तो राम्रो राम्रो बनाउने भनेको रहेछ त राष्ट्रिय उद्देश्यले। त्यस्तो मान्छे तयार गर्ने। 3 नम्बरमा को सम्झिने? मेरा गाउँका बा, कस्ता? श्रमप्रति सकारात्मक भाव भएका, सम्मान गर्ने, सकारात्मक सोच राख्ने, सकारात्मक सोच राख्ने, कस्तो आफै रोजगारीमा संलग्न हुने, नभएदेखि अर्कालाई रोजगारी दिने, स्वरोजगारमुखी, के गर्ने, एकदमै धेरै दुःख गर्ने, उद्यमशील, के गर्ने, आँप उत्पादन गर्ने, उत्पादनशील, के गर्ने, सिप जानेका, सिपयुक्त, यस्तो नागरिक तयार गर्ने। कस्तो राम्रो कुरा गरे। चौथो नम्बरमा को सम्झिने? राष्ट्रिय एकता, पृथ्वीनारायण शाह। राष्ट्रिय एकता, राष्ट्रिय एकता, सामाजिकीकरण, सामाजिकीकरण सम्झिने। सकियो नि? सकियो। 5 नम्बरको के सम्झिने? मेरी उनी प्रकृति भन्नुभएको थियो नि अघि, प्राकृतिक सम्पदा सम्झिने, प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदा, राष्ट्रिय सम्पदाको संरक्षण सम्वर्धन गर्ने, संरक्षण सम्वर्धन गर्ने र लास्टमा के गर्ने? दिगो विकासमा योगदान गर्ने, दिगो विकासमा योगदान। 5 नम्बरमा नि सकियो। 6 नम्बरमा शान्ति छ, सम्झिनुहोस्। 6 नम्बरमा शान्ति छ, शान्ति, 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 शान्ति। शान्ति कति बेला आउँछ? जब मानव अधिकारको रक्षा हुन्छ, जब समानता हुन्छ, जब समावेशिता हुन्छ, तब मात्रै शान्ति आउँछ।
अन्यथा त अशान्ति हुन्छ। 6वटा राष्ट्रिय उद्देश्य सकियो। ल, यति यति कुरा सम्झिने तपाईँले। यस्तो यस्तो शब्दहरू सुनेपछि तपाईँलाई ठ्याक्क आउनु पर्यो के, जाँचमा आउँदाखेरि ट्याक्क जान्नु पर्यो। 6वटा कुरा याद भयो, 6वटा कुरा याद भयो साथीहरू, 6वटा कुरा याद भयो। अब त सकि नै सक्यो। 6वटा कुरा याद भयो। 1 नम्बरमा व्यक्तित्व विकास, 2 नम्बरमा चरित्रवान नैतिकवान। गटङटङ भन्नुहोस् न, पल्लो घरका जसले सुने नि सुनुन्, के फरक पर्यो र जिन्दगानीमा। 1 नम्बरमा व्यक्तित्व विकास, 2 नम्बरमा चरित्रवान नैतिकवान, 3 नम्बरमा के छ? 3 नम्बरमा श्रमप्रति सम्मान गर्ने सकारात्मक भाव भएको, हैन, उद्यमशील खालको, रोजगारी स्वरोजगारमुखी भन्नुहोस्, हैन। 4 नम्बरमा चाहिँ राष्ट्रिय एकता सामाजिकीकरण भन्नुहोस्। 5 नम्बरमा प्राकृतिक सम्पदाको संरक्षण सम्वर्धन दिगो विकासमा योगदान गर्ने भन्नुहोस्। 6 नम्बरमा शान्ति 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 भन्नुहोस्, शान्ति मानव अधिकार समानता समावेशिता, हैन, सकिदिएको। ओके, ल अब गौतम बुद्धले शान्ति ल्याउने भन्नुहोस्, सकिहाल्यो। यसरी तपाईँले मान्छे नाम सम्झँदा गौतम बुद्धले शान्ति ल्याउने, प्राकृतिक सम्पदा प्रकृतिमा रमाउने को हो, होइन, प्राकृतिक सम्पदाको मान्छे एकजना सम्झिनुहोस्, हर्क साङपाङ सम्झे भयो यहाँ। राष्ट्रिय एकता सिर्जना गर्ने पृथ्वीनारायण शाह सम्झे भयो। श्रमप्रति सम्मान गर्ने अब हर्क साम्पाङ यहाँ पनि सम्झे भयो, ढुङ्गा बोक्नेवाला, होइन। अब चरित्रवान नैतिकवान त अब एकजना साथी एकदमै नैतिकवान खालको, चरित्रवान खालको, एकदमै इमान्दार खालको, र आफैलाई सम्झिनुहोस्, सकिहाल्यो। र हाम्रो आइसिटी सरलाई सम्झिनुहोस् 7 नम्बरमा। आइसिटी सर सम्झिनुहुन्छ, सूचना प्रविधिको सर, सूचना प्रविधिको प्रयोग गर्न सक्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने, सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने यस्तो जनशक्ति तयार गर्ने, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्ने जनशक्ति सन्दीप सरलाई सम्झिनु न, है त, सन्दीप सरलाई सम्झिनु, सकिहाल्यो, त्यो पनि सकियो। 8 नम्बरमा को सम्झिनु पर्यो भने वैज्ञानिक सम्झिनु पर्यो, एकजना वैज्ञानिक सम्झिनुहोस्। 8 नम्बरमा वैज्ञानिक सम्झिने। वैज्ञानिक भने के? वैज्ञानिक अवधारणा जानेको, तथ्यहरू जानेको, त्यस्तो भएको अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, जसले अनुसन्धान गर्छ त्यस्तो जनशक्ति तयार गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। राष्ट्रिय उद्देश्य त मिठो मिठो छ नि साथीहरू, जनशक्ति पो तयार नभए त। 9 नम्बरमा रचना रिमाल सम्झिने साथीहरू, 9 नम्बरमा रचना रिमाल सम्झिने, गीत मिठो मिठो गाउँछिन् नि, रचना रिमाल थाहा छ? रचना रिमाल सम्झिने, सकिहाल्यो। रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने खालको भन्छ है, रचना रिमाल सम्झिने सकियो, रचनात्मक सोच भएको भन्छ। 10 नम्बरमा हाम्रो सन्तोष सरलाई सम्झे हुन्छ साथीहरू, इतिहास र भूगोलको ज्ञान भएको, होइन, इतिहास र भूगोलको ज्ञान भएको, इतिहास र भूगोलको ज्ञान भएको। 10 नम्बरमा हाम्रो सन्तोष सरलाई सम्झिने, इतिहास र भूगोलको ज्ञान भएको दक्ष जनशक्ति तयार गर्ने। कक्षा 9 मा पढ्दा रचनाले छाडेकी थिइन्, लभ परेको थियो तपाईँको नि, ओके। ल, भूकम्प 11 बजे आएको हो कि होइन अस्ति नै 2072 सालमा हो कि होइन भन्नुहोस् त? भूकम्प 11 बजे आएको हो? 11 बजे आएको कि 12 बजे? हो, 11 बजे छ। 11 बजेर कति मिनटमा आएको रे भूकम्प? हो, त्यसैले प्राकृतिक प्रकोप अथवा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत हुँदै जोखिम न्यूनीकरण गर्ने अथवा विपद व्यवस्थापन गर्न सक्षम जनशक्ति तयार गर्ने, विपद व्यवस्थापन गर्न सक्षम जनशक्ति तयार गर्ने, विपद व्यवस्थापन गर्न सक्षम जनशक्ति तयार गर्ने, सक्षम जनशक्ति तयार गर्ने।
र अन्तिममा यति धेरै भइसकेपछि राष्ट्र त समृद्ध हुन्छ, समृद्ध राष्ट्र भन्न सम्झिने। यति धेरै भइसकेपछि कस्ता राम्रा राम्रा मान्छे भएपछि समृद्ध राष्ट्र भयो। समृद्ध राष्ट्र निर्माणका लागि मानव संसाधन विकास गर्ने भन्ने छ। 9 नम्बरमा रचनात्मक र समालोचनात्मक चिन्तन गर्ने हो। यसको पुरा रूप हेर्ने हो भने रचनात्मक र समालोचनात्मक चिन्तन गर्ने, समालोचनात्मक चिन्तन गर्ने भन्ने हुन्छ। ल अब 1 नम्बरदेखि गटङ टङ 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 पल्ला गरेर गाउँतिर मान्छेले सुन्ने गरी हामी भन्छौँ। अब रचनात्मक र समालोचनात्मक चिन्तन गर्ने जनशक्ति तयार गर्ने। 1 नम्बरदेखि बटङ टङ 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 लेख्ने। अब हेर्नुहोस् है, अब कापी पल्टाउने, 12वटा कुरा ट्याक्क लेख्ने। 1 नम्बर मनमा नै सम्झिनुहोस् ल, म अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। 2 नम्बर नैतिकवान, चरित्रवान, प्रतिबद्ध, जिम्मेवार, स्वाभिमान नागरिक तयार गर्ने। 3 नम्बर हाम्रो गाउँको बा किसान जो उद्यमशील छन्, रोजगार स्वरोजगारमुखी उत्पादनशील सिपयुक्त जनशक्ति तयार गर्ने। 4 नम्बर सामाजिकीकरण, राष्ट्रिय एकता सुदृढ गर्ने जनशक्ति तयार गर्ने। 5औं नम्बर केसँग सम्बन्धित छ? 5 नम्बर दिगो विकास, प्रकृतिसँग सम्बन्धित छ, प्राकृतिक सम्पदा संरक्षण गर्ने, सम्वर्धन गर्ने। छैटौँ नम्बर शान्ति छ, शान्ति छ, शान्ति छ, शान्ति मानवाधिकार समानता समावेशितासँग सम्बन्धित हो। सम्झिनु भएको छ 7 नम्बर, 6 नम्बरसम्म। सातौँ नम्बर सूचना तथा सञ्चार प्रविधि आइसिटी सर हो। 9 नम्बरको 8 नम्बरको 8 नम्बर यहाँ सूचना तथा सञ्चार प्रविधि भनेछ। 8 नम्बरमा वैज्ञानिक सम्झिने, 8 नम्बरमा वैज्ञानिक सम्झिने। 7 नम्बरमा सूचना प्रविधि सम्झिने, सूचना प्रविधि सम्झिने। 9 नम्बरमा रचना सम्झिने, 9 नम्बरमा रचना सम्झिने। 10 नम्बरमा सन्तोष खड्का सम्झिने, इतिहास र भूगोलको ज्ञान भएको। हाम्रो जीके पढाउने सर क्या है, जीके पढाउने सर, इतिहास र भूगोलको ज्ञान भएको, इतिहास र भूगोल। 11 बजे भूकम्प आएको, विपद व्यवस्थापन गर्ने, विपद व्यवस्थापन गर्न सक्ने जनशक्ति तयार गर्ने, प्राकृतिक प्रकोपप्रति सचेत रही। 12 नम्बरमा यति धेरै भइसकेपछि समृद्ध राष्ट्र भयो। समृद्ध राष्ट्र निर्माणका लागि मानव संसाधन विकास गर्ने, समृद्ध राष्ट्र निर्माण। ल भसकै भएन 12वटा, भसकै भएन साथीहरू। हो 8 नम्बरमा महावीर पुन सम्झे भइहाल्छ होइन। ल 1 नम्बरदेखि भनिदिनु भन्नुभएको छ। 1 नम्बरमा व्यक्तित्व विकास, छोटो छोटो व्यक्तित्व विकास। 2 नम्बरमा चरित्रवान नैतिकवान नागरिक तयार गर्ने, चरित्रवान नैतिकवान तयार गर्ने। 3 नम्बरमा श्रमप्रति सम्मान गर्ने, सकारात्मक सोच भएको हैन। 4 नम्बरमा के सम्झिनुहोस् त, राष्ट्रिय एकता, राष्ट्रिय एकता। 5औं नम्बरमा प्रकृति, प्राकृतिक सम्पदा। छैटौँ नम्बरमा छ शान्ति, छ शान्ति, छ शान्ति, शान्ति, मानवाधिकार, समानता, समावेशिता, यति शब्द आउँछ। भसकै भयो, ध्वस्तै भयो साथीहरू। ल राष्ट्रिय उद्देश्य सिरियल्ली भयो भने यति तपाईँलाई यति चाहिँ ध्वस्तै पार्नु पर्यो साथीहरू है त। सिरियल्ली चाहिँ समालोचनात्मक चिन्तन गर्ने भन्ने यो 9 नम्बरमा छ। रचनात्मक समालोचनात्मक चिन्तन गर्ने हैन, जीवनोपयोगी सिप भएका, सहिष्णु भाषिक सिप भएका भनेर भन्छ हैन। यो कुराकानी सबै तपाईँहरूले जान्न पर्यो। ओके, यो तपाईँहरूले के गर्नु पर्यो, जान्न पर्यो। पछिल्लो समय थप भएको यो विपद व्यवस्थापन भन्ने हो, समृद्ध राष्ट्र निर्माण पनि हो है। ल अब साथीहरू अब हामी अगाडि बढौँ। अब तहगत सक्षमतातिर जाउँ, तहगत सक्षमतातिर जाउँ। तहगत सक्षमता के भने हो यो तहगत सक्षमता भने जिन्दगानीमा? तहगत सक्षमता भने चाहिँ सबभन्दा पहिला त कतिवटा छ भन्न सम्झनु। फेरि सक्षमता भने के हो? एकचोटि परार साल शिक्षक सेवा आयोगले यो क्वेसन सोधेको छ, सक्षमता भने के हो भन्न सोधेको छ। सक्षमता भनेको जस्तै शिक्षक सक्षमता भन्छौँ, शिक्षक हुनका लागि के के चाहिन्छ भने हो नि त। त्यसले सक्षमता भनेको चाहिँ के हो भने KSAVAR भनेर भनिन्छ सर्टकटमा। के भनेको नलेज, कुनै पनि कुराका लागि नलेज, त्यसपछि स्किल, त्यस पछाडि एटिट्युड हो, अनि ability, ability to do or ready to do, ready to do भनेर भनिन्छ है साथीहरू जिन्दगानीमा। अब नेपालीमा भन्ने हो भने कुनै पनि कुराको ज्ञान अनि सिप, हैन, ज्ञान, सिप, अभिवृत्ति, एटिट्युड भन्छ नि हामी, कस्तो एटिट्युड भएको मान्छे भन्छ नि कहिलेकाहीँ, एटिट्युड र काम गर्ने, काम गर्ने वा कार्य गर्ने भन्नुहुन्छ, काम गर्ने क्षमता, क्षमता हैन, क्षमता, दक्षता वा तत्परता, कार्य गर्ने तत्परता, काम गर्नका लागि तत्कालै काम गरिहाल्ने तत्परता, यति कुरालाई चाहिँ सक्षमता भनिन्छ। कुनै पनि जस्तै शिक्षक बन्नका लागि के चाहिन्छ? कस्तो ज्ञान चाहिन्छ, कस्तो ज्ञान चाहिन्छ, कस्तो सिप चाहिन्छ, कस्तो एटिट्युड चाहिन्छ, कस्तो काम गर्ने क्षमता चाहिन्छ भनेर हामी शिक्षकको सक्षमता भन्छौँ नि। के भयो? ए भी, ए भी भने भ्यालु, भी भने चाहिँ भ्यालु, भी भने चाहिँ भ्यालु, भ्यालु भनेको चाहिँ मूल्य मान्यता भन्नु भनिन्छ, मूल्य भ्यालु, कुनै पनि कुराको मूल्य मान्यता भन्नु भनिन्छ। त्यही भएर KSAVAR यहाँ चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ सक्षमता भन्छौँ। सक्षमता भनेको के हो भन्नु भन्दाखेरि सक्षमता भनेको यो हो भन्नु भन्छौँ। सक्षमता भनेको KSAVA हो। सक्षमताको मतलब के हुन्छ त भन्दा नलेज, कुनै पनि कुरा तपाईँले सिकाइसकेपछि विद्यार्थीहरूमा के कस्तो नलेज, हैन, के कस्तो नलेज प्राप्त हुन्छ, के कस्तो स्किलहरू प्राप्त हुन्छ, के कस्तो एटिट्युडहरू आउँछ, अभिवृत्तिहरू आउँछ, हैन, के कस्तो एबिलिटी टु do, के कस्तो रेडी काम गर्न, के कस्तो काम गर्न सक्छन्, के कस्तो काम गर्ने क्षमता राख्छन् भन्ने कुरालाई चाहिँ हामी सक्षमता भन्छौँ। सक्षमता भनेको यो हो। अब सक्षमता हाम्रो, अब एउटा क्वेसन राखौँ तपाईँलाई, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? एउटा क्वेसन मिठो राखिहालौँ, सोधेको क्वेसन हो यो। सक्षमतामा आधारित पाठ्यक्रम तलका मध्ये कुन चाहिँ हो? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन चाहिँ हो? पहिलो पाठ्यक्रम कुन चाहिँ हो? पाठ्यक्रम कुन हो? नेपालको सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? ल लेख्नुहोस्, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम तलका मध्ये कुन चाहिँ हो? हो, गुड गुड। यति कुराको सम्मिश्रण नै वास्तवमा सक्षमता हो क्या। धेरै साथीहरूले मिलाउनु भएको छ। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम चाहिँ 69 सालमा आएको थियो। आधारभूत शिक्षा पाठ्यक्रम 2069, आधारभूत शिक्षा पाठ्यक्रम त्यति बेला कक्षा 6-8 को पाठ्यक्रम आएको थियो। आधारभूत शिक्षा पाठ्यक्रम 2069, 69 सालमा कक्षा 6 देखि 8 सम्मका लागि पहिलो पटक एउटा पाठ्यक्रम आएको थियो जुन सक्षमतामा आधारित थियो। आधारभूत शिक्षा पाठ्यक्रम 2069 जुन चाहिँ सक्षमतामा आधारित पहिलो पाठ्यक्रम हो।
यति कुरा याद गर्ने। ल, अब कुन तहको सक्षमता कति छ तपाईलाई त भसकै थाहा छ हैन? कुन तहको सक्षमता कति छ भन्ने कुरा त तपाईहरुलाई यो त भसकै थाहा छ। यतातिर त हामी गइराख्नु पर्दैन होला। पर्छ कि पर्छ? जस्तै कसरी क्वेसन सोध्छ, सोध्यो भने तपाईलाई, सोधेन भने त्यो टाउको दुखाइरहनै परेन। कसरी सोध्न सक्छ त भन्दा जस्तै यसरी, जस्तै आधारभूत शिक्षा पाठ्यक्रम के अरे आधारभूत तह कक्षा 1-8 हैन, आधारभूत शिक्षा कक्षा 1-8 मा 1-8 का कतिवटा सक्षमताहरू राखिएका छन् हैन? 1-8 मा चाहिँ कतिवटा सक्षमताहरू तोकिएका छन्, 1-8 का कतिवटा सक्षमताहरू रहेका छन् हैन? यसरी कतिवटा सक्षमताहरू रहेका छन्, यसरी कतिवटा सक्षमताहरू रहेका छन् हैन? यसरी आधारभूत शिक्षा कक्षा 1-8 का कतिवटा सक्षमताहरू रहेका छन्। अनि तपाईलाई यहाँनिर कमा 12, खमा 13, गमा 11वटा, घमा 14वटा, यसरी दिन्छ क्या अप्सन हैन? आधारभूत शिक्षा 1 कक्षा 1-8 का सक्षमताहरू कतिवटा रहेका छन् जिन्दगानीमा, यसरी क्वेसन सोध्छ। अथवा अर्को क्वेसन के गरी सोध्छ भने प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमता तलका मध्ये कुन चाहिँ हो यी न भनेर पनि दिन्छ। के आरी रे? यसरी यसरी राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार है, के अनुसार? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार, पाठ्यक्रम प्रारूप 2076 अनुसार हैन, यो अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरू कुन होइन? सक्षमताहरू कुन होइन? सक्षमताहरू मध्ये तलका मध्ये कुन होइन? सक्षमता तलका मध्ये कुन होइन? तलका मध्ये कुन होइन भनेर क्वेसन सोध्छ। यसरी जिन्दगानीमा तलका मध्ये कुन चाहिँ होइन? प्रारम्भिक बाल विकास तथा शिक्षाको सक्षमता तलका मध्ये कुन होइन भनेर क्वेसन सोध्यो हैन। अनि त्यति बेला हामीले राख्ने। अब यसरी कसरी त सूचना प्रविधिको समुचित प्रयोग हैन, भाषिक र सञ्चार सिपको प्रयोग हो, सर्वाङ्गीण विकास, पोषणयुक्त खाना र सरसफाइ। यसरी क्वेसन सोध्छ। बाल विकास कक्षा पार गरेपछि विद्यार्थीहरू के कस्ता कुरामा ज्ञान प्राप्त गर्छन्, के कस्ता कुरामा हैन, हो के कस्ता कुरामा सिपहरू प्राप्त गर्छन् भन्ने हो नि त। ल कुन चाहिँ होइन भनेर यसरी पनि क्वेसन सोध्छ हामीलाई। यसको राइट एन्सर चाहिँ क चाहिँ होइन है, क चाहिँ होइन साथीहरू। सूचना प्रविधिको समुचित प्रयोग भन्ने चाहिँ आधारभूत शिक्षाको सक्षमताभित्र पर्छ। सूचना प्रविधिको समुचित प्रयोग भन्ने चाहिँ आधारभूत शिक्षाको सक्षमतामा पर्छ, त्यो चाहिँ बाल विकासको सक्षमता होइन। प्रारम्भिक बाल विकासको सक्षमता 6वटा छन्। र अर्को माथिको एन्सर के हो भने आधारभूत शिक्षा कक्षा 1-8 का कतिवटा सक्षमताहरू छन् भन्दा 12वटा छन्। 1-8 को सक्षमता 12वटा छन्। राष्ट्रिय उद्देश्यसँग ठ्याक्कै मिल्छ यो चाहिँ। राष्ट्रिय उद्देश्य पनि 12वटा, यो पनि 12वटा। सबै सक्षमताहरू पढ्नुपर्छ तपाईँहरूले है त, सबै सक्षमताहरू याद गर्नुपर्छ। र ल अब साथीहरू, अब भित्र भित्र जाऊँ, अब भित्र भित्र जाऊँ। ओके, ल कतिवटा छ भन्ने त तपाईँहरूलाई ध्वस्तै छ नि। कतिवटा छ भन्यो भने त त्यो सबभन्दा सजिलो, त्यो त सबभन्दा सजिलो। तर कतिवटा मध्ये होइन कि तलका मध्ये कुन चाहिँ होइन भनेर सोध्यो भने अनि जिन्दगानी भुसुक्क। ल अब हेर्नुहोस् है त, सबभन्दा पहिला कतिवटा पनि जान्न त पर्यो नि त, नजाने हुँदैन। त्यसैले सबभन्दा पहिला राष्ट्रिय उद्देश्य 12वटा, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा। यो त तपाईँहरूलाई कण्ठै छ, अघि कण्ठ पारे होइन। व्यक्तित्व विकास, चरित्रवान, नैतिकवान, नागरिक तयार गर्ने, श्रमप्रति सकारात्मक भाव भएको, राष्ट्रिय एकता, सहिष्णुता, दिगो विकास, छ शान्ति, छ शान्ति होइन भनेर हामीले याद गरेको हो कि होइन? होइन र? वैज्ञानिक सुझबुझ भएका बालन सरकार सबै कुरा पढेको। ल अब राष्ट्रिय उद्देश्य 12वटा तपाईँलाई कण्ठै छ। अर्को कुरा के कण्ठ छ भने भर्खरै मैले माथि क्वेसन एन्सरमै भनिसकेँ, आधारभूत तह कक्षा 1-8 को सक्षमता, फेरि 1 देखि 8 सम्म। यो चाहिँ के अनुसार हो भने अहिलेको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हो। यो सबै राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। यो के अनुसार हो भन्नु होला भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है। यो पनि 12वटा छन्। यो पनि कतिवटा? 12वटा। आधारभूत तह कक्षा 1-8 को सक्षमता पनि कतिवटा? 12वटा। यो पनि क्लियर। अब सबभन्दा तल जाउँ, बाल विकासमा जाउँ। प्रारम्भिक बाल विकास सबभन्दा पहिला प्रारम्भिक बाल विकास भए पछाडि कक्षा 1-3 हुन्छ। त्यसपछि आधारभूत तह कक्षा 1-3, यो पनि त आधारभूत तह नै हो नि त, कक्षा 1-3 हो। त्यसपछि 1-3 भएपछि 4-5 हुन्छ। आधारभूत तह कक्षा 4-5, कक्षा 4-5, 4-5 भएपछि 6-7-8 हुन्छ। सबै आधारभूत तह नै हो। आधारभूत तह कक्षा 6-7-8, कक्षा 6-7-8 हो। त्यसपछि फेरि 6-7-8 भएपछि माध्यमिक तह सुरु हुन्छ। माध्यमिक तह कक्षा 9 देखि 12 सम्म, 9-12 को फेरि छुट्टै हुन्छ। फेरि 9-12 भित्र पनि माध्यमिक तह कक्षा 9-10 को छुट्टै छ, फेरि यसको सक्षमता छुट्टै छ। फेरि माध्यमिक तहभित्र पनि कक्षा 11-12 को छुट्टै छ फेरि। ल अब जिन्दगानीमा यहाँ 12लाई आधी गरिदिने, 12लाई आधी गरेपछि 6 7 8 हो, 6 7 8। त्यसपछि 8 र 6 14, 8 र 6 14, 14मा 1 घटाउने 13, 9 10 11 12। त्यसै गरी 12 पछि 13 14 15, यहाँ 15, 9 10 पछि कति आउँछ? 11 आउँछ। 11 12 पढ्नुभन्दा अगाडि 10 पढ्नुपर्छ। यो त तपाईँहरूलाई ध्वस्तै छ।
यो चाहिँ कतिवटा छ भन्ने हो। यो क्वेसन प्राय आउँदैन, कतिवटा छ भन्ने क्वेसन आउँदैन प्राय, किनभने त्यो त सबभन्दा सजिलो भयो, सबभन्दा सजिलो भयो नि। केही बुझिएन भन्नुहोस्, यहाँ बुझ्ने होइन, यहाँ याद गर्ने। कसरी याद गर्ने तपाईँलाई मैले भर्खरै सिकाएँ नि कसरी याद गर्ने हो भनेर, सिकाएँ कि सिकाइनँ ल भन्नु त। कसरी याद गर्ने हो भन्ने त तपाईँलाई सिकाएँ नि त, यहाँ त बुझ्ने नै होइन यो। अब यो 8 भने के बुझ्ने, केही पनि नबुझ्ने, यो त 8 त सम्झिने हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कतिवटा सक्षमता हो भन्दा यतिवटा हो भन्ने नि, बुझ्ने त के बुझ्नु नि, अब भित्रपट्टि गएपछि बुझिन्छ है। अब भित्रभित्र गएपछि त्यसका चाहिँ हाँगा यो 8वटा, यो 12वटा, यो 6वटा, यो 7वटा, यो 8वटा, यो 13वटा याद गर्दा बल्ल बुझिन्छ। अहिले त बुझ्ने होइन, याद गर्ने। कसरी याद गर्ने? दुईटा 12वटा, दुईवटा चिज 12वटा रहेछ, एउटा राष्ट्रिय उद्देश्य, एउटा आधारभूत तहको सक्षमता। आरा 12 सम्झिनुहोस्, आरा 12 यो तपाईँलाई थाहा नै छ होइन, यो मेरो भिडियो हेर्नुभएको साथीहरूले आरा 12 भनिहाल्नुहुन्छ। अब 6 7 8 सिरियलमा छ नि, 6 7 8, 6 7 8 जस्तै क्वेसन सोध्यो भने बाल विकासका सक्षमता कतिवटा भन्यो भने त्यो सबभन्दा सजिलो 6वटा। 12लाई ठ्याक्क आधा बनाउने, 6 बनाउने, अनि 6 7 8 लाइने बाल विकास 1 3 4 5 सँगसँगै। अब यो 6 7 8 को चाहिँ कतिवटा त भन्दा 13वटा छ, 8 र 6 14 हुन्छ, 14मा 1 घटाएर लेख्ने 13, सकिहाल्यो। यसरी सम्झिने। अब यो चाहिँ आइक्यू दिमाग लाउने, आइक्यू कुबेर सरको दिमाग लगाए हुन्छ यहाँ, कुबेर सरको दिमाग। कुबेर सरले भन्नुहुन्छ नि 9 पछि 12 आउँछ भन्ने, 12 पछि कति आउँछ भनेर भन्नुभयो भने 15 आउँछ, 15 आउँछ भनेर तपाईँहरू फ्याट्टै भन्ने हुन्छ नि। त्यस्तै गरी यो आइक्यू दिमाग लाउने, आइक्यू दिमाग लगाएपछि सकिहाल्यो। 9 10 को सक्षमता पनि आइक्यू दिमाग लाउने, 9 पछि 10 आउँछ भने 10 पछि कति आउँछ, 11 आउँछ, यो पनि आइक्यू दिमाग लाउने। 11 12 पढ्नुभन्दा अगाडि 10 पढ्न पर्छ, यो पनि आइक्यू दिमाग लाउने। सकियो है त। अब जिन्दगानीमा बाल विकासदेखि यहाँसम्मका सक्षमता कतिवटा भयो टोटल जोड्नुहोस् त। यी सबै सक्षमताहरू यो भित्रका सक्षमताहरू जन्ने। जस्तै अब सबभन्दा सानोबाट सुरु गरौँ, थोरैबाट, यो थोरै चाहिँ क्वेसन सोध्छ क्या प्राय। जस्तै प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षा होइन, यसलाई प्रारम्भिक बाल विकास तथा शिक्षा भनिन्छ नि। यो हामी इसिडी भन्छौँ नि, यही हो इसिडी भने, ECD early child development and education भन्छौँ नि, इसिडी भने यही हो। अब इसिडीका सक्षमता कतिवटा छ? 6वटा छ। कतिवटा छ भनेर सोध्दैन क्वेसन, 6वटा छ। 6वटा के के हो त भन्दा सबै सिसा भापो भन्छौँ हामीले फर्मुला होइन, सबै सिसा भापो भापो भन्छौँ, सबै सिस्टर भापो भनेर एउटा फर्मुला बनाएको छौँ हामीले। सबै सिसा भापो भनेको के? सर बुझिएन भन्नुभएको छ। कसले बुझ्नु भएन हात उठाउनु त, कसले बुझ्नु भएको छैन लेख्नु त, निर्धक्क भएर भन्नु न, किन लाज मान्नु? लाज मान्नै पर्दैन नि, तपाईँ हामी त फ्यामिली भइहाल्यौँ नि एउटै होइन। ल ओके, यो के भनेको भने कक्षा बाल विकास जुन 4 वर्ष पुरा भएका बालबालिकालाई सिकाएपछि बालबालिकाहरू के के कुरामा ज्ञानी हुन्छन् होइन, के के कुरामा चाहिँ उनीहरू सिपालु हुन्छन् त भन्दाखेरि यो 6वटा कुरामा उनीहरू जान्ने हुन्छन् भने हो है, यति जान्ने। अब यो चाहिँ फर्मुला हो, यो चाहिँ फर्मुला, सबै सिस भापो भनेपछि फर्मुला। स भनेको सर्वाङ्गीण विकास हैन, स भनेको सर्वाङ्गीण विकास, दुईटा स आउँछ, यहाँ पनि स आयो, यहाँ पनि स आयो। एउटा चाहिँ सरसफाई, एउटा चाहिँ सर्वाङ्गीण विकास है त। झन्नै हाच्छिउँ आएको थियो, आएन है, ठिकै छ, राम्रै भयो। सर्वाङ्गीण विकास एउटा चाहिँ के छ, सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकास है। अब तपाईले स स एकै ठाउँमा राखिदिँदा भइहाल्छ। अर्को स भनेको सरसफाई र सामाजिक बानी व्यवहार। बालबालिकाहरू बाल विकास पढेपछि सरसफाई र सामाजिक बानी व्यवहार जान्छन्। सामाजिक बानी व्यवहार बालबालिकाहरूमा विकास हुन्छ। अब बै भने के हो? वैयक्तिक सुरक्षा, व्यक्तिगत सुरक्षा। बालबालिकाहरू व्यक्तिगत सुरक्षाको उपायहरू अवलम्बन गर्न सक्छन्। यसलाई बैलाई अहिले मैले यतापट्टि लेखिदिन्छु, यहाँ अटाउँदैन होला। बै भनेको चाहिँ वैयक्तिक सुरक्षा, बालबालिकाहरू वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन गर्न सक्छन् बाल विकास पढेपछि। बालबालिकाहरूलाई यस्तो यस्तो कुरा सिकाउने हो बाल विकासमा हो। अर्को कुरा भाषिक र सञ्चार सिप सिकाउने हो। विद्यार्थी बालबालिकाहरूलाई भाषा सिकाउने हो, भाषिक र सञ्चार सिप, नमस्ते कसरी गर्ने, गुड मर्निङ कसरी भन्ने भनेर भाषिक र सञ्चार सिपको विकास गराउने। अर्को कुरा बालबालिकाहरूलाई पोषणयुक्त खाना कसरी खाने, के के खान पर्छ, के के खाना हुँदैन, स्वस्थकर बानीहरू के के हो भनेर सिकाउने। पोषणयुक्त खाना र स्वस्थकर बानी, स्वस्थकर बानी, स्वस्थकर बानी विकास, यस्तो बानी सिकाउने। र सी भनेको सृजनात्मक सोच हो। सृजनात्मक सोचको विकास गराउनुपर्छ बालबालिकालाई, सृजनात्मक सोचको विकास। ल, अब क्वेसन कसरी सोध्छ त जिन्दगानीमा? यो तलमाथि भएर केही फरक पर्दैन। स भनेको सर्वाङ्गीण विकास, बै भनेको वैयक्तिक सुरक्षा, सी भनेको सृजनात्मक सोच, स भनेको सरसफाई र सामाजिक बानी व्यवहार, भा भनेको भाषिक र सञ्चार सिप, पो भनेको चाहिँ पोषणयुक्त खाना र स्वस्थकर बानी विकास। यति सम्झने। तपाईलाई तलका मध्ये प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरू तलका मध्ये कुन हुन् कुन होइन भनेर सोध्यो भने त्यति बेला यो कुराकानी गर्ने है त। ल, यति सम्झिनुपर्छ। अब आधारभूत शिक्षा कक्षा कतिका? 1 देखि हाम्रो 12 के अरे 1 देखि 8 सम्मका सक्षमताहरू के के छन् त्यो पनि जान्नुपर्छ। त्यो त धेरै हुन्छ साथीहरू, 12वटा जान्नुपर्छ। राष्ट्रिय उद्देश्य त तपाईँले याद गर्नुभएको हुन्न होइन। त्यसका चाहिँ केही केही टर्महरू जान्ने, केही केही टर्महरू जस्तै 1-3 का सक्षमता चाहिँ जान्नै पऱ्यो नि त। 1-3 का त जम्मा 7वटा मात्रै छ, जम्मा 7वटा। त्यसमा पनि तपाईँले विषय छुट्याउने त्यसलाई चाहिँ, जस्तै गणितसँग सम्बन्धित एउटा, जस्तै आधारभूत गणितीय अवधारणा होइन, एउटा नेपालीसँग सम्बन्धित भाषिक र सञ्चार सिप, त्यसरी के एउटा नेपालीसँग सम्बन्धित, एउटा गणितसँग सम्बन्धित, एउटा विज्ञानसँग सम्बन्धित, एउटा स्वास्थ्यसँग सम्बन्धित, एउटा कलासँग सम्बन्धित होइन, एउटा भाषा धर्म पेसा संस्कृतिसँग सम्बन्धित। यसरी तपाईँले विषय छुट्याउनु भयो भने ट्याक्कै याद हुन्छ। विषय छुट्याउने के, एउटा नेपालीसँग सम्बन्धित, नेपाली र अङ्ग्रेजीको उस्तै हुन्छ, भाषिक र सञ्चार सिप भन्ने हुन्छ। एउटा गणितसँग सम्बन्धित, एउटा सामाजिकसँग सम्बन्धित, एउटा विज्ञानसँग सम्बन्धित, एउटा एउटा सम्बन्धित। यो कसरी बुझेन भन्नुहोस्। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखा हो।
यो बुझ्नै पर्दैन, यो याद गर्ने तपाईँले सबै सिसा भापो भनेर। तपाईँलाई क्वेसन कसरी सोध्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमता तलका मध्ये कुन चाहिँ हो भनेर सोद्धाखेरि यो एन्सर हुन्छ के 6वटा। यो कण्ठै पार्ने, ध्वस्तै पार्ने। सबै सिसा भापो, स सर्वाङ्गीण विकास, बै वैयक्तिक सुरक्षा हैन, सी सृजनात्मक सोच, स सरसफाई हैन, भा भाषिक र सञ्चार सिपको विकास, पो भने के पोषणयुक्त खाना हैन। यसरी छवटा कुरा, यी पोषणयुक्त खाना र स्वस्थकर बानी विकास। यो चाहिँ बाल विकास पढे, बाल विकासका बालबालिकाहरूलाई यो कुरा सिकाउने भने हो के, यही हो सक्षमता भने। बाल विकास त पढिसकेपछि बालबालिकाहरूलाई यो कुरा जान्नै पर्छ भने हो। यति कुरा सक्षम बनाउनु पर्छ हाम्रो बाल विकास पढेपछि बालबालिकालाई एक वर्षभित्र यति कुरा सिकायौँ भने बल्ल हामीले विद्यार्थीलाई जान्ने बनायौँ, विद्यार्थी बालबालिकाहरूलाई सक्षम बनायौँ भन्ने हुन्छ। पाठ्यक्रमले तोकेको उद्देश्य भन्छौँ नि, यही हो। पाठ्यक्रमले तोकेको उद्देश्य भन्छौँ नि हामी, बालबालिकाहरूलाई यति कुरा सिकाउनुपर्छ हामीले है त। भोक लागिसक्यो? ल अब कक्षा 1-3 को सक्षमता, कतिको सक्षमता? 1-3 को सक्षमता कसरी याद गर्ने? अब हेर्नुहोस् है त, कक्षा 1-3, 1-3 का सक्षमताहरू, यसलाई चाहिँ विषय छुट्याएर याद गर्ने। कतिवटा छ? 7वटा छ। 7वटा विषय छुट्याइदिनुहोस् है त, म छुट्याइदिन्छु तपाईँलाई। जस्तै नेपाली र अङ्ग्रेजीको एउटै हुन्छ। नेपाली विषय र अङ्ग्रेजी विषय भनेको वास्तवमा भाषा विषय हो, भाषा विषय हो। त्यही भएर आधारभूत भाषिक र सञ्चार सिपको विकास, भाषिक र सञ्चार सिपको विकास, भाषिक र सञ्चार सिपको विकास। सर अघि पनि थियो, भाषिक र सञ्चार सिपको विकास अघि पनि थियो। विकास मात्रै गरेर भएन, अब प्रयोग पनि गर्ने, यसैमा प्रयोग थप्ने। तपाईँलाई ठ्याक्कै यही क्वेसन सोध्न सक्छ नि त। आधारभूत भाषिक र सञ्चार सिपको प्रयोग यो नेपाली र अङ्ग्रेजीसँग सम्बन्धित छ। यसरी याद गर्ने। सबै विषयको कसरी याद गर्ने? यसै गरी सम्झिने, एउटा एउटा गरेर होइन। अब गणितसँग सम्बन्धित गणितीय अवधारणा र सिपको विकास अनि त्यसको प्रयोग गर्ने। अब गणित, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग। ल, यो गणितसँग सम्बन्धित भएन, गणितसँग सम्बन्धित भएन र आधारभूत गणितीय सिप, गणितीय अवधारणा र सिपको विकास अनि त्यसको प्रयोग गर्ने, गणितसँग सम्बन्धित, ठ्याक्क सम्झिने। गणित यो भाषा र सञ्चार, गणित पनि सकियो। अब विज्ञान, विज्ञान भने के? विज्ञानसँग विज्ञान पनि आउँछ, वातावरण पनि आउँछ, सूचना प्रविधि पनि आउँछ। किनभने अहिले विज्ञानमा विज्ञान तथा प्रविधि भन्ने जोडेको छ। अहिले कक्षा 4-5 को विज्ञान हेर्नुहोस् त, हैन, के भनेर क्वेसन सोधेको छ? विज्ञान, वातावरण, त्यहाँ होइन, त्यहाँ चाहिँ सूचना प्रविधि सम्बन्धी आधारभूत ज्ञान सोधेको छ। त्यसो भएर विज्ञानसँग सम्बन्धित कुराकानी के छ त भन्दा विज्ञान, वातावरण, प्रविधि सम्बन्धी के त? आधारभूत के हुन्छ? ज्ञानको विकास हुन्छ। आधारभूत ज्ञान, थोर थोरै ज्ञानको विकास हुन्छ भनौँ भने आधारभूत ज्ञानको विकास। तीनटा विषय त सकियो साथीहरू, तीनटा विषय त सकियो, मूल मूल विषय नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान। अरू के के विषय हुन्छ? शारीरिक स्वास्थ्य, शारीरिक पनि हुन्छ नि। जस्तै शारीरिक सिकाएपछि बालबालिकाहरू शारीरिक रूपमा तन्दुरुस्त हुन्छन्, स्वास्थ्य सिकाएपछि स्वस्थकर बानी हुन्छ, जीवन उपयोगी सिपको विकास हुन्छ, हो। ल, स्वास्थ्य शारीरिक स्वास्थ्यसँग सम्बन्धित। अब शारीरिक तन्दुरुस्ती, शारीरिक तन्दुरुस्ती, तन्दुरुस्त भन्छौँ नि हामी, तन्दुरुस्ती हो, स्वस्थकर बानी, स्वस्थकर बानी, स्वस्थकर बानी र जीवन उपयोगी सिपको विकास, जीवन उपयोगी सिपको विकास। अब के बाँकी रह्यो? सामाजिक बाँकी रह्यो। सामाजिक भनेको सामाजिक मूल्य मान्यतासँग सम्बन्धित हुन्छ कि हुँदैन? हुन्छ नि। सामाजिक सिकेपछि सामाजिक चारित्रिक गुणको विकास हुन्छ कि हुँदैन? हुन्छ। अनुशासित हुन्छ नि सामाजिक सिकेपछि, हो कि होइन भन्नु त? सामाजिक सिकेपछि अनुशासित भइन्छ, सदाचार, स्वावलम्बी, आफ्नो काम आफै गर्ने, सामाजिक र चारित्रिक गुणको विकास। सामाजिक जानेपछि सामाजिक र चारित्रिक गुणको विकास, सामाजिक र चारित्रिक गुणको विकास। अब कुन विषय बाँकी रह्यो ल भन्नुहोस्? स्थानीय विषय खोइ भनेको निदाउनु भयो कि क्या हो? आफ्नो परिवेशसँग सम्बन्धित विभिन्न जात, जाति, धर्म, भाषा, क्षेत्रप्रति सम्मानपूर्वक र समभावको विकास हुनु पर्दैन? हुनुपर्छ पर्दैन? अनि सिर्जनात्मक कला खोइ आएको? कला सौन्दर्यप्रति अभिरुचि, सिर्जनात्मकताको विकास भन्ने चाहिएन? सिर्जनात्मक कला आउनु परेन? सिर्जनात्मक कला, सिर्जनात्मक कला भन्ने विषयमा सिर्जनात्मकताको विकास भन्छन्, कला सौन्दर्य सिर्जनात्मकताको विकास भनेर भन्छन्। अब अर्को के छ रे? स्थानीय विषय। स्थानीय विषयसँग सम्बन्धित चाहिँ एउटा के छ भने सबै जात जाति भाषा धर्म, सबै जात जाति भाषा धर्म पेसा प्रकृति सम्पदा यस्तो यस्तो प्रति समभाव, सबैप्रति समभाव, समान भाव भनेर सम्झिन्छ, समभाव भन्छन्। समभाव, सबैप्रति सम्मान र समभाव, सबैलाई समान व्यवहार गर्ने, समभाव व्यक्त गर्ने, सम्मान र समभाव, सम्मान र समभाव। ल, यसरी सातवटा सकियो। गर्नुहोस् त, सातवटा भयो कि भएन? सातवटा भयो, सातवटा भयो। तपाईँहरूले अब विषय भन्ने हो नि त सेरोफेरो मात्रै भन्छ। सेरोफेरोमा सामाजिक पनि अटा छ, विज्ञान पनि अटा छ, तपाईँको चाहिँ सिर्जनात्मक कला पनि अटा छ, होइन? सबै विषय अटा छ। तैपनि हामीले यसरी विषयगत रूपमा लेख्यौँ भने सातवटा कण्ठ भयो कि भएन? सातवटा कण्ठ भयो नि। भाषिक र सञ्चार सिपको विकास, नेपाली र अङ्ग्रेजीको, गणितीय अवधारणा विकास गणितको, सामाजिकको सामाजिक र चारित्रिक गुणको विकास सामाजिकको सकियो, विज्ञानको विज्ञान वातावरण प्रविधि त्यस सम्बन्धी आधारभूत ज्ञानको विकास, अनि शारीरिक र स्वास्थ्य भनौँ शारीरिक तन्दुरुस्ती, स्वस्थकर बानी, जीवनोपयोगी सिपको विकास, त्यो पनि भयो, होइन? अनि सिर्जनात्मक कला भनेपछि सिर्जनात्मक कलाको विकास भयो। सातवटा त हो जम्मा, होइन? र विभिन्न जात जाति धर्म पेसा संस्कृति क्षेत्रप्रति सम्मान गर्ने र समभावको विकास, यसरी सातवटा हुन्छ। यसरी सम्झनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। ल है त, ओके, आजका लागि यति नै गरौँ होला, होइन? बाँकी कुरा भोलि हामी गरौँला। हस्, कोर्स त सकिन्छ नि भन्नु अझ सकाइहाल्छु। मेरो त्यो मेरो जिम्मा भयो नि, तपाईँहरूको जिम्मा भने पढ्ने, खुरुखुरु पढ्ने, रेगुलर क्लास मात्रै हेर्नुभयो भने पनि धेरै फाइदा गर्छ, हो कि भन्नु त? रेगुलर क्लास मात्रै हेर्नुभयो, अन्त ध्यान भन्दा पनि यतातिर मजाले हेर्नुभयो भने धेरै कुरा पढ्नै पर्दैन, यहीँबाट नै तपाईँलाई काफी हुन्छ, धेरै भौतारिनु पर्दैन कि यहाँको कुरा मजाले पढ्ने। हस्, ल, गुड नाइट। तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्।